नेपालको चर्चित डान्स क्र्यू यानि the cartoons crew यतिखेर टुक्रिएको छ, छिन्नभिन्न भएको छ।
Yes, I am no more into the Cartoonz Crew र मैले कार्टुन्स क्र्यू अफिसियली रूपमा नै क्विट गरिदिएको छु।
सबै कुरालाई पछाडि राखिदिउँ होइन, अब हामी अब अर्कै भइसक्यौँ होइन। सो
सन् 2009मा स्थापना भएको the cartoons क्र्यूका फाउन्डर सरोज अधिकारी हुन्।
सरोज फाउन्डर होइन यो होइन, कार्टुन्स क्रू 2009मा फर्म गरेको मैले, सबैले भने सबिन फाउन्डर हुन्छ, सबिन is a leader. ऊ 2013मा आयो है, उसले लिड गरेको ग्रुप। लिडर र फाउन्डरमा धेरै फरक हुन्छ। म ऊ गलत भनेको होइन, ऊ लिडर हो, म फाउन्डर हो।
सायद आजको दिनमा the cartoons क्र्यूका मेम्बरहरूबाट यस्तो होला र the cartoons crew टुक्रिएला भन्ने सोचेकासम्म थिएनन् होला सरोज अधिकारीले।
अब सरोजको लिडरसिप हुन्छ नि, प्लस अब क्र्यूमा हामीहरू हुँदाखेरि गरिने व्यवहारहरू त्यसको सबबारे हामी भन्नेछौँ होइन।
एउटा टिम लिडर भएपछि लान्छना त खेप्नुपर्छ नै। टिमलाई गाह्रो परेको बेला टिमका मेम्बरलाई सम्झाउन, बुझाउन, चित्त बुझाउन निकै गाह्रो काम पनि हो। टिममा रहेका अन्य मेम्बरहरूमा असन्तुष्टि तब पैदा हुन्छ जब आर्थिक कारोबारले घाँटी च्याप्छ, व्यवस्था र बाध्यताले जरो गाड्छ।
तिमीहरूलाई 10 देखि 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2000 पाउँछ अरे क्या। गर्ने कुरा हो त होइन आफ्नो क्रु मेम्बरहरूलाई। अहिले चाहिँ अति नै भएर बाध्यताले छोड्नु पऱ्यो हो क्या।
रिसेप्सनमा त त्यही पैसा उठाउने काम हो, पैसा उठाएर उसलाई दिने हो नि त नि। यता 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 गर्नु के कुकुर पुच्छर हामी दायाँ बायाँ गर्नलाई।
अब हेर्नुहोस् होइन, यसरी अब हामीलाई भनेको थियो होइन, तर अब सबको इक्वल हो नि त सेयर त। अब हामीलाई यसरी नाममा गरिदिन्छु भनेर, तर अहिले हाम्रो नाममा गरिदिएन क्या। हामीले कतिचोटि कुरा पनि राखेको हो, तर हाम्रो कुरा मान्नु भएन क्या उहाँले। अहिले पनि स्टुडियो उहाँकै नाममा छ क्या, सरोज दाईकै नाममा छ होइन।
कार्टुन्स क्रुको च्यानल आसमाको नाममा छ होइन, र कार्टुन्स क्रुको च्यानलबाट हुने त्यो जुन इन्कमहरू रेभेन्यूहरू छ नि त्यो सबै सिधै अब आसमाको एकाउन्टमा जान्छ कि। अब त्यस्तो भएपछि त हामीहरूको हातमा चाहिँ के हो त, केही नै छैन।
उसले त्यो पैसा खालि पछिको भविष्यको लागि फ्युचर बनाउनुको लागि भन्थ्यो होइन, खोया बनाएको अनि जब उसले पैसा हामीलाई दिए पो हामीले सेभ गर्न सक्छ होइन।
सेभ गर्दैन हाम्रो फ्युचरको लागि।
अब उहीसँग राख्छ, उसले फ्युचर बनाइदिन्छु, उसले गर्छ भने त्यत्रोको फ्युचर कसरी बन्यो फ्युचरमा? दसैँमा दसैँ तिहार जस्तो चाडपर्व ठाउँमा एक रुपियाँ खर्च त दिएन भने कसरी बन्छ हाम्रो फ्युचर?
त्यही हिजो मैले अब साथीहरूको भिडियो हेरेँ, अब त्यो एग्रेसिभ पाराहरूदेखि लिएर त्यो सबै कुरो हेरेँ, एक्सपेक्ट चाहिँ गरेको थिइनँ, किनभने।
सन् 2013मा एकदमै लगनशील क्रिएटिभ माइन्डेड सबिन कार्कीले the cartoons क्र्यूको नेतृत्व गरे। The cartoons क्र्यूले दुईवटा कभर भिडियो गर्यो। अल्मोडा राणा उप्रेतीको पानी पर्यो असिना झर्यो गीतको कभर भिडियोबाट लाखौं दर्शकहरूले the cartoons क्र्यूलाई राम्ररी चिने बुझेर फ्यानहरूको सङ्ख्या बढ्न थाल्यो। सङ्घर्षको यात्रा अगाडि बढ्यो। सबिन कार्की, सरोज अधिकारी, आसमा विश्वकर्मा, राम घले, सबिन चौहान, लाक्पा लामा र विकास राई गरेर the cartoons क्र्यूमा 7जना मेम्बर भए। सप्तरङ्गी इन्द्रेणीका सातै रङ्ग फिजिएर सुन्दर दृश्य बने झैँ 7जना मेम्बरको साझा चौतारी बन्यो the cartoon crew. सन् 2015मा चाइनामा भएको वर्ल्ड लेजर गेम्स अन्तर्गत स्ट्रिट डान्स कम्पिटिसनमा the cartoons क्र्यूले पार्टिसिपेट गरेर आफ्नो आकर्षक प्रस्तुति देखायो र नेपालको नाम चम्कायो। The cartoons क्र्यूका लिडर सबिन कार्कीले निरजैले रिसाउने भन्ने गीतको सुटिङमा आफूलाई सरोजले क्यामेराम्यान भएर भिडियो खिचिदेऊ भनेपछि गिल्टी फिल भएको कुरा भिडियो मार्फत पोखे।
पहिला त डान्स गर्थेँ जस्तो लाग्थ्यो होइन, कार्टुन्स क्रुको डान्सर हो जस्तो हुन्छ नि, लिडर जस्तो लाग्थ्यो होइन। एकैचोटि क्यामेरा खिच्दिएँ भन्दाखेरि त्यो अब हुन्छ नि, खिच्ने मान्छे मात्र भएर कस्तो अब त्यो मलाई साइड हटाउनु खोजे जस्तो सबै फिल आयो क्या।
परिणामस्वरूप the cartoons crew Sabin कार्कीले छोडे। त्यसपछि the cartoons क्र्यूलाई लिड गरे सरोज अधिकारीले। इकोनोमिकल कन्डिसन टिमको निकै गाह्रो थियो। इकोनोमिकल प्रब्लम टिमभित्र भइ नै रहन्थ्यो। कभर भिडियो गर्ने the cartoons क्र्यूले आफ्नै च्यानलबाट अफिसियल भिडियो गर्यो क्यालेन्डर सङको। दर्शकहरूले निकै रुचाए। टिम लिडर सरोज र टिम मेम्बरहरू सबैजना खुसी भए। त्यसपछि सन् 2017को नोभेम्बर 10मा दोस्रो अफिसियल भिडियो बनायो the cartoons क्र्यूले दिलको भित्तैमा गीतको। यो गीतले the cartoons क्र्यूलाई एउटा राम्रो उचाइ दियो, आत्मबल बढायो र the cartoons क्र्यूले छलाङ मार्यो।
किदेऊ माया किस्तैमा, किल्यो माया सित्तैमा। किदेऊ माया किस्तैमा, किल्यो माया सित्तैमा।
किद्यौ माया किस्तैमा, खिल्यौ माया सित्तैमा।
किदेऊ माया किस्तैमा, किल्यो माया सित्तैमा।
कि छैन मेरो पिक्चर दिलको भित्तैमा, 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 दिलको भित्तैमा।
थुप्रै गीतहरूको अफिसियल भिडियो निकाल्यो the cartoons क्र्यूले। प्राय सबै भिडियोहरूले युट्युबको ट्रेनिङ खाने गर्थ्यो। समय बित्दै जाने क्रममा the cartoons क्र्यूले एउटा भिडियो गरेको 4-5 लाख पारिश्रमिक लिने निर्णय गर्यो र लिन थाल्यो, त्यो पनि अडियो मन परेपछि मात्र।
प्याचअप भयो लभ, क्याचअप हुँदा मन, प्याचअप भयो लभ, क्याचअप हुँदा मन, इन्भाइट गर्यो आँखाले, एक्साइट भए झन्।
लभ गर्ने मुडमा छैन नआऊ तिमी यता, लाग्छ डर डेन्जर हुन्छ नजिकलका केटा।
एउटा ग्लास दुईटा स्ट्र पिउला चिसो कोक, तिमीलाई हेरेसी लाग्नै छोड्यो भोक।
कति हाँसको मलाई हेरी मेटिन्छ रे भो, तिम्रो लभमा not interested, नलाउ दिलमा त, नलाउ दिलमा त, मेरो नलाउ दिलमा त।
स्वदेश तथा विदेशमा लाखौं दर्शकहरूको साथ माया पाएपछि the cartoons क्र्यूले कपुरधारा स्थित आशीर्वाद कलेजको छेउमा the cartoons crew dance studio खोल्यो। 12 लाखको लगानीमा तयार भयो the cartoons क्र्यूको डान्स स्टुडियो। त्यसै क्रममा 8.5 लाख पर्ने क्यामेरा समेत the cartoons क्र्यूले किन्यो। The cartoons क्र्यूका होनहार मेम्बर विकास राईले the cartoons crew चटक्कै छोडे। बिस्तारै the cartoons क्र्यूको सफलतामाथि सफलता थपिँदै गएपछि जुनियर कार्टुन्स क्र्यूको फर्मेसन भयो। आर्थिक कारोबारमा हिनामिना भएको विषयलाई लिएर आफूहरू एज अ ब्याक डान्सर मात्र सीमित रहेको दुखेसो पोख्दै the cartoons क्र्यूका बाँकी 4 मेम्बरले अन्ततः the cartoons crew छोडे। लाक्पाटी लामा, साजन चौहान, सुबिन चौहान, राम गुरुङले the cartoons crew छोडेको घोषणा भिडियो मार्फत यसरी पोखे।
हामी सबैजना ब्याकग्राउन्ड नै थियो क्या होइन। अनि त्यही भएर उसले चाहिँ अब त्यही सोचे होइन, अहिले टाइम म अब म्युजिक भिडियो गर्दिनँ।
2 लाख लिएको थियो भन्थ्यो होइन। त्यतिखेर चाहिँ हामी जम्मा 15,000 मात्र दियो क्या एकजनालाई। 2 लाखमा 15,000, खै त अरू पैसा? यसरी मिल्दैन नि त सरोज दाई भिडियोमा झुट बोल्नलाई, हरेक म्युजिक भिडियोको इक्वल पैसा बाँड्छ भनेर। अनि ब्याकग्राउन्ड डान्सर पनि फिल भयो हो, त्यो मलाई मात्र होइन, उसलाई मात्र होइन, सबैलाई फिल, एकदम फिल भयो।
पहिल्यैदेखि सबैलाई भयो।
त्यसको अगाडि भने मात्र हो मैले, रातभरि सुत्न सकेन दाइ भने मात्र हो मैले। त्यो कस्तो मान्छे हामीलाई थाहा हुन्न भने यार।
होइन सुपर भाइ यार, तिमी 2 मिनट के अरे 4 सेकेन्ड अडियो क्लिपको कुरो गर्छौ, मसँग तिम्रो 17 मिनटको क्लिप छ भन्छौ भने तिमीलाई नै म जिमेल गरिदिन्छु। सुन, यसरी पहिला आफै एकचोटि कन्ट्र्याक्ट हेर्नुहोस्, पुरै कन्ट्र्याक्ट हेर्नुहोस्, त्यसपछि म आफै तपाईँहरूलाई मजाले सम्झाइदिन्छु ती कुरोहरू। कन्ट्र्याक्टमा लेखेको छ कि अब मेम्बर सो इच्छाले पहिलाको पैसा सबै लिएको छ र बाँकी चाहिँ युट्युब र स्टुडियोबाट आएको पैसा लिएर गएको छ। त्यो राम्ररी पढ्नुभयो होला हजुरहरूले पनि।
त्यो कन्ट्र्याक्टमा पनि एकतर्फी मात्र छ क्या, उसले एकदमै घात गरिदियो क्या हामीलाई।
खै त सबको नाम तोक्या छ होइन, बेइज्जत गरिदिया छ।
त्यो टाइममा हामीले महिनामा 100 रुपियाँ पाउँथ्यो, अहिले केटाहरूले महिनामा 30-40 हजार रुपियाँ पाउँछ। ब्याड लिडरको कामले होला नि सायद होइन। त्यत्रो डान्सहरू टिच गराएको छु मैले, तर मैले कहिले भन्नु नि त मैले तिमीहरूलाई टिच गराएको छु डान्स, मलाई मान हुन्छ।
यत्रो वर्ष हामीलाई डान्स सिकाएर होइन, म लजाउँदिनँ होइन, किन लजाउनु होइन, मैले डान्स सिकेको बार लाइनबाट, म ठमेल लाइनमा काम गर्थेँ त्यो टाइममा होइन, मैले डान्स गर्थेँ क्या। किन झुटो बोल्नु भएको क्या सरोज दाई होइन, तपाईँले डान्स सिकाएको भनेर।
उसले त
दाइ तपाईँ आफै यार हामीले कुरो गर्दाखेरि यो स्टेप गाह्रो लाग्यो भनेर अब आफै चेन्ज गर्ने तपाईँ दाइ यार, डान्स गर्छ तपाईँले दाइ यार, हाम्रो कुरा नगर्नु न यार।
आफ्नै बाटो लाग्न लाग्दा नि अब उसले एकदमै नराम्रो कुरा काटिदिने होइन, प्लस अगाडि बढ्न नि नदिने के।
अब एउटालाई एउटा कुरो, एउटालाई एउटा, एउटालाई एउटा, एउटालाई एउटा, 7-8 जिब्रे बोलिदिने अनि कसरी पत्याउने यार त्यस्तो मान्छेको कुरा यार।
भिडियोमा एकजना भाइ साजन भाइ चाहिँ एकदमै बढी एग्रेसिभ पारामा देख्नुभयो है। अब 8 जिब्रे भनेको छ कि 7 जिब्रे, एउटै जिब्रो छ भाइ, हुन्छ नि सिधा कुरा, सिर्फ स्ट्रेट लाइफमा कसरी अगाडि बढ्नुपर्छ, यत्तिकै पुगिँदैन क्या अगाडि, कम्प्रोमाइज हुन्छ, सेक्रिफाइस हुन्छ, लाइफमा धेरै कुरो हुन्छ क्या। तिमी आफूले पनि देखेको थियौ नि होइन सुपर, 1.5 वर्ष अगाडि आयो भने तिमीले होइन, 1.5 वर्ष अगाडि आउँदा तिमी कुन लेभलमा थियौ? एउटा राम्रो ग्रुपमा तिमी साइड डान्स गर्थ्यौ नि, मैले एकचोटि केही नसोचिकन ब्याटको दाइ भनेर तिमीलाई ल्याएर क्रुमा राखिदिएँ। आज तिम्रो नाम छ, आज तिमीले यति धेरै बोल्न पाछौ, यत्रो धेरै एग्रेसिभ भएर बोल्नु भएको छ कसरी? कोही ल प्र्याक्टिस आउँदैन भने त प्र्याक्टिस किन नआएको भन्न नपाइने? यत्तिकै रुखमा पैसा फल्दैन नि त, हामीले त प्रोजेक्ट गर्नुपर्छ क्या हामीले। गाह्रो हुन्छ, अब त्यही हो, गिभअप चाहिँ दिँदैन।
हुन त पानीमा माछाहरू पौडी खेल्छन्, लुछाचुडी गर्छन्, दौडिन्छन्, झगडा गर्छन्, मारामार गर्छन्, तर पानीको मुहान नै सुकाउने काम कहिल्यै गर्दैनन्। अत्यन्तै पपुलर डान्स क्र्यूका मेम्बरहरूले आफ्नो भविष्य डार्क देखेर the cartoons crew छोडे। The cartoons क्र्यूका 4 मेम्बरले the cartoons crew छोडेर राम्रो गरे या नराम्रो गरे, ठिक गरे या बेठिक गरे, हरेक मानिसलाई स्वतन्त्रताको हक छ। देश हाँक्नु, पार्टी हाँक्नु जतिकै गाह्रो काम हो एउटा राम्रो टिम हाँक्नु। तसर्थ the cartoons crew रहन्छ या रहन्न त्यसको अत्तो पत्तो छैन।
केही गर्छु भनेरै आएको हो कि यो ठाउँमा, केही गर्छु यो ठाउँमा केही चेन्ज लिएर आउँछु भनेर आएको। त्यही भएर अहिलेसम्म हिम्मत हारेको छैन, नत्र भए म पनि पहिले छोडिदिन्थेँ क्रू। सायद मलाई पनि यसरी छोडेर हुन्छ नि, सिम्पेथी पाएर हिट भयो म पनि कहाँ पुग्थेँ होला। मसँग पनि आफ्नो ट्यालेन्ट त छ नि, मलाई आफूलाई पनि फिल हुन्छ मसँग हल्का ट्यालेन्ट छ, मैले हल्का गीतहरू राम्रो बनाउन सक्छु जस्तो लाग्छ। आज मलाई ब्याड लिडर हुन्छ, ब्याड लिडर भएको भए होइन दुईवटा हाम्रो कभर भिडियोले हामी यहाँसम्म इस्टाब्लिस हुँदैन थियो क्या। त्यही हो, ठिक छ, हामीहरू अब कार्टुन्स क्रु अब तपाईँहरू नराख भने नराख्ने हो होइन, किनभने अब एउटा कार्टुन्स क्रु ब्रान्ड बनाउनुमा सबै अडियन्सकै हात हो होइन। हामीले जस्ट मिहिनेत गरेको हौँ, अडियन्सले गरे हो, नगर भन्छ भने नगर्ने हो। अब हामीहरू छुट्टै पनि गर्न सक्छौँ।
अब हामीलाई यस्तो भिडियो त निकाल्न मन थिएन होइन, तर सरोज र आसमाले आफ्नो भिडियोमा धेरै झुट बोलेर अब हाम्रो इमेज एकदमै डाउन पार्न खोजेको थियो होइन। त्यसैले अब हामीले अब सत्य कुरा निकाल्नको लागि यो भिडियो बनाएको हौँ होइन।
4 जना क्रमशः साजन, सुबिन, राम र लाक्पाले अर्को ठाउँमा डान्स स्टुडियो खोल्दैछन्। 4 जना लगायत 2 जना सरोज र आसमालाई अल the best. तपाईहरूको पछ्याएर नेपालका अन्य डान्स क्र्यूहरूले राम्रो सन्देश ग्रहण गरून्, नराम्रो सन्देशलाई डिलिट गरून्।